म्याद सकिएको खाद्य सामग्री उपभोग गर्नु केवल लापरवाही मात्रै होइन, दीर्घकालीन स्वास्थ्य समस्याको निम्तो पनि हो। कतिपय अवस्थामा सरकारी निकायको अनुगमन कमजोर हुँदा व्यापारीको गोदाममा थन्किएका पुराना सामान सस्तो छ भन्ने लोभ देखाएर बेच्ने गरेका पनि भेटिन्छन्। उपभोक्ता भने चाँडो किनमेल सकाउने हतारमा उत्पादन मिति, म्याद सकिएको मिति, लेबलिङ र प्याकेजिङ जाँच नगर्दा बजारमा यस्ता सामग्री सजिलै बिक्री वितरण हुने गरेका छन्। म्याद सकिएको खाना खाँदा पेट दुखाइदेखि फुड पोइजनिङ, आन्तरिक सङ्क्रमण, जन्डिस, किडनी तथा लिभरमा दीर्घकालीन क्षति जस्ता गम्भीर समस्या देखिन सक्छ, जसले गर्दा कमजोर प्रतिरक्षा भएका बालबालिका र वृद्धहरू विशेष जोखिममा पर्ने गरेका छन्। सुपरमार्केट, क्यान्टिन र स्थानीय किराना पसलमा गरिएको पछिल्लो अनुगमनले पनि चिन्ताजनक अवस्था देखाएको छ। कतिपय पसलेहरूले एक्सपायर डेट मेट्ने गरेको पाइएको छ, जो कानुन विपरीत हो। त्यस्तो गर्ने व्यापारी सजायको भागीदारी हुनुपर्छ। उपभोक्तालाई सावधानी अपनाउन आग्रह गर्दै विशेषज्ञहरूले प्याकेजिङ बिग्रिएको उत्पादन नकिन्ने, म्याद सकिएको सामग्री भेटिएमा तत्काल स्थानीय तह वा उपभोक्ता अधिकार शाखामा उजुरी गर्ने र सस्तो देखियो भन्दै लोभमा नपर्न सुझाव पनि दिने गरेका छन्।